छाला त हो, हात खुट्टा राम्रै छ, छालामा त हो भन्ने हुन्छ, तर एकदमै महँगो जिन्दगी जिउनु पर्ने हुन्छ क्या जलिसकेपछि। 2014को उता कोरियामा गेम हुँदाखेरि चाहिँ अनि एसियन गेम खेल्ने अवसर पाएँ। अब ठुल्ठुलो नेताहरू भयो, जस्तै हाम्रो चन्द्र भण्डारी होइन, त्यो जुन त्यो ग्यास पड्केर उहाँको आमा बित्नुभयो, उहाँसँग त पैसा थियो, विदेशमा गएर उपचार गर्नुभयो नि त। अब हामी जस्तो साधारण मान्छेहरूलाई त गाह्रो छ नि।
नमस्कार, कार्यक्रम हिँडेका पाइलामा स्वागत छ। कार्यक्रममा हामी समाजले कम बोल्ने तर आवाज उठाउनै पर्ने कथाहरूलाई आवाज दिन्छौँ र यसै मध्ये एक हो जलन पीडितहरूको कथा। नेपालमा करिब 5% जनसङ्ख्या जलनको पीडाबाट प्रभावित छ। यसको पछाडि घरेलु हिंसा, पारिवारिक द्वन्द्व, दाइजो जस्ता सामाजिक समस्याहरू छन् र दुःखको कुरा, यसको सबैभन्दा धेरै असर महिला अनि बालबालिकामाथि पर्दछ। आजको एपिसोडमा हामी यसै विषयसँग सम्बन्धित एक व्यक्तिसँग कुराकानी गर्दैछौँ र उहाँ हुनुहुन्छ सीता भण्डारी। सीता भण्डारी एक जलन पीडित महिला मात्र हुनुहुन्न, उहाँ पारा तेक्वान्दो खेलाडी पनि हुनुहुन्छ र साथसाथै लामो समयदेखि जलन पीडित महिलाहरूको अधिकारको क्षेत्रमा क्रियाशील एक अभियन्ता पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आजको दिनसम्म आइपुग्दाखेरि कस्तो महसुस भइरहेछ, त्यहीँबाट सुरु गरौँ।
पहिला पहिला त अलिअलि दुःख लाग्थ्यो होइन, अनि जुन आफ्नो जुन अपाङ्गतालाई म चाहिँ जलेर अपाङ्गता भएको कारणले गर्दाखेरि कति कुराहरू चाहिँ यसैबाट पनि हामीलाई अवसर मिलेको जस्तो अनुभव गरेको छु मैले। र जुन हाम्रो यो जुन मैले म आफू जलेँ, जलाइलाई पहिला अर्कै विचारले हेरिन्थ्यो, अर्कै लाग्थ्यो मलाई, आफैलाई नराम्रो फिल, अलिकति आफू अरूभन्दा फरक छु जस्तो लाग्थ्यो भने चाहिँ अहिले चाहिँ मलाई कस्तो लाग्छ भने यो चाहिँ अवसर हो होइन, जुन यही भएर नै मैले हरेक कुराहरूमा चाहिँ जुन पाइला सार्नलाई चाहिँ अगाडि सक्षम भए जस्तो लाग्छ।
हामीलाई जतिजनाले हेरिराख्नु भएको छ दर्शकहरूलाई चाहिँ नि तपाईँ आफू सीता भण्डारीको रूपमा कसरी चिनाउनुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने अब हुन त सकेसम्म कसैलाई पनि नहोस् यस्तो जलन, जस्तो यस्तो जलन हुनु, अन्य अरू अपाङ्गता हुनु रहर होइन, बाध्यता हो होइन। अब भइसकेपछि त हामीले स्वीकार्नै पर्यो यसलाई। अनि त्यही भएर अपाङ्गता हुँदैमा अब पहिला त हामीले यसलाई कसरी हुन्छ रोकथाम गर्नु पर्यो। जुन जलन भनेको कुरा त कन्टिन्यू भइरहेछ नि त, कुनै रोकिएको छैन। अब जस्तै जेनजी आन्दोलनमा अब त्यो हामीलाई थाहा नै छैन कतिजना चाहिँ अब भाटभटेनीमा भयो, अन्त भयो, जलेर मान्छेहरू बित्यो, हामीलाई त्यस्तो ऊ नै थाहा छैन। सकेसम्म यो नहोस्, रोकियोस् होइन। अब इनकेस अब भइपरि अब भइहाल्दाखेरि चाहिँ नि अब सधैँभरि आफ्नो जिन्दगी जिउनु नै परिहाल्छ होइन। अब यस्तो भयो भनेर मर्न पनि सकिन्न, अनि त्यही भएर त्यसलाई चाहिँ स्वीकारेर अगाडि बढ्नुपर्छ भनेर भन्छु म चाहिँ।
हजुर, आफ्नो परिचय चाहिँ नि छोटोमा कसरी दिन चाहनुहुन्छ, कसरी चिनाउनुहुन्छ आफूलाई?
म चाहिँ सीता भण्डारी, म चाहिँ दोलखा जिल्लामा अलिकति पहाडी भेगमा मेरो जन्म भएको हो र म चाहिँ गाउँमा जुन अब गाउँमा त म यस्तै मलाई थाहा भएदेखि नि मेरो एउटा हात छैन, मेरो दाग छ, मलाई थाहा छ। अनि सबै साथी पनि आफू नै सर्कलमा हुर्किँदै गयो, गाउँघरको वल्लो घर पल्लो घरको उहाँहरूले यस्तो उस्तो भन्नलाई सधैँ देखिरहेपछि त मलाई त्यो भएन। जब गाउँ छोडेर म सहर आउने बेलामा चाहिँ अनि अलिकति फरक टाइपको हुन्छ नि, धेरै कुराहरू मैले चेन्ज पाएँ। अनि म चाहिँ सीता भण्डारी, मेरो घर चाहिँ दोलखा जिल्ला, दोलखामा जन्मेको। अनि दुःख सुख भोगाइहरू धेरै कुराहरू भोगेर त्यसलाई छिचोल्दै चाहिँ केही गर्छु भनेर काठमाडौँ छिरेको अलिकति सानै उमेरमा।
तपाईँ धेरै सङ्घर्षका बावजुद पनि एउटा च्याम्पियनको रूपमा तपाईँ अगाडि बढ्नु भएको छ है।
हजुर। हजुर।
त्यो चाहे खेलाडीको रूपमा होस्, चाहे महिला अभियन्ताको रूपमा होस् होइन, तपाईँले धेरै चुनौतीहरू पार गर्नुभएको छ। आज हामी त्यही चुनौतीको बारेमा कुराकानी गरौँ, तर अलिकति अगाडिको घटना पनि सम्झौँ। तपाईँलाई अब त्यो सम्झँदा कस्तो अनुभूति हुन्छ होइन, त्यो जुन निर्णायक घटना तपाईँलाई कतिको याद छ जुन बेला चाहिँ नि त्यो पीडा तपाईँले सहन गर्नु पर्यो?
हाम्रो जलन अलिकति म चाहिँ जलेरै अपाङ्गता भएको कारणले गर्दाखेरि जलनको पीडा चाहिँ जुन जलिरहँदा त हामीलाई दुखिरहेको हुन्छ, हस्पिटल पुर्याइएको हुन्छ, अनि औषधिहरू गरिरहेको हुन्छ, सबै मान्छे भेट्न आइरहेको हुन्छ, ओहो फलानालाई यस्तो भयो यस्तो भएछ भन्ने हुन्छ।
हजुर,
त्यति बेलाको पीडा भन्दा पनि मैले चाहिँ भोगेको जुन त्यो पीडा पछिका दिनहरू चाहिँ हामीलाई धेरै नै कठिनाइहरू छ।
त्यो घटनालाई सम्झिँदा त्यो घटना चाहिँ नि कुन दिनको घटना हो, कुन सालको घटना हो?
अनि मेरो त्यो घटना चाहिँ सम्झिँदाखेरि यो 2045 सालकै घटना हो। त्यति बेला चाहिँ म सानै थिएँ। जुन मेरो बुवा आमाले चाहिँ नि गाउँमा मलाई अँगेनाको छेउमा सुताएर हिँड्दाखेरि म चाहिँ पल्टिँदै पल्टिँदै बच्चा बेलामा आगोमा गएर परेर चाहिँ मेरो जुन त्यति बेला जुन मान्छेहरूले भन्नु हुँदाखेरि मलाई आफैलाई थाहा छैन त्यति बेलाको घटना, जुन अरू व्यक्तिहरूले भन्दाखेरि छरछिमेक गाउँको दाजुभाइ दिदीबहिनी आमा बुवा काका काकीहरू भनौँ न, उहाँहरूले भन्दाखेरि चाहिँ जुन अब मेरो चाहिँ एकदम बाँच्ने अवस्था कम थियो, केराको पातमा राखेको थियो, सबै शरीरहरू आगोले जलेको थियो। अहिले पो म ठुली भएँ होइन, म मेरो अब भनौँ न बडीको पार्टहरू पनि अलिकति ऊ भयो। त्यति बेला त सानो 6 महिनाको बच्चा त हो, कत्रो हुन्छ होइन। अब एक साइड पुरै आगोले जलिसकेपछि त कस्तो अवस्था थियो होला। अनि त्यति बेला चाहिँ अब मलाई दुखाइ पोलाइको भोगाइ त्यति मलाई थाहा छैन। जब म ठुलो भइसकेपछि जुन मेरो चाहिँ पटक पटक अपरेसन गर्नुपर्ने होइन, जुन त्यही दागमा समस्याहरू आउने भएको भएर पछि मात्र मलाई जुन समस्याहरू चाहिँ थाहा भयो। पहिला चाहिँ अहिले चाहिँ जुन पछि मलाई थाहा भएको चाहिँ मलाई दागको चाहिँ असाध्यै पीडा हुन्छ। अनि बेला बेलामा अब त्यो कन्ट्याक्ट्सहरू हुन्छ, त्यसको अपरेसनहरू गरिरहनु पर्ने हुँदाखेरि चाहिँ गाह्रो हुन्छ।
हो, सुरु सुरुको दिनमा मैले अलिकति काटेँ हजुरलाई।
अनि हजुर।
कहिले बेला आमासँग पनि आफ्ना भावनाहरू साट्नुहुन्छ होला, मलाई के भएको थियो होइन, तपाईँले कस्तो महसुस गर्नुभएको थियो?
हजुर। हजुर।
तपाईँले बच्चा त सानै थियो नि त त्यतिखेर होइन, सानो बच्चा त्यो कन्डिसन हुँदाखेरि त्यो घटना घट्दाखेरि छरछिमेकबाट सामाजिक कुराकानीहरू होइन कस्ता हुन्थे, कस्तो अनुभव गर्नुभयो हजुरको आमाले?
हजुर। जब अब मेरो आमा म सानै हुँदाखेरि बित्नुभयो होइन, त्यति उ छैन। अनि जुन मलाई त्यति बेलाको घटना चाहिँ अरूहरूले सुनाउँदाखेरि चाहिँ बेकार बाँचेको जस्तो आफूलाई गिल्टी फिल चाहिँ हुन्थ्यो। बेकार बाँच्यो अब हुन्छ नि, अब आफू सरहको साथीहरूले चाहिँ साथीहरू र म हेर्दा चाहिँ मैले टोटली फरक पाउँथेँ क्या, म चाहिँ फरक छु जस्तो लाग्थ्यो जुन मेरो बच्चा बेलामा चाहिँ। अनि र जब म बच्चा बेला कटेर अनि जब म 15-16 वर्ष भइसकेपछि चाहिँ म यहाँ बसेर हुँदैन, मैले केही गर्नुपर्छ भनेर अनि जुन म काठमाडौँ आएँ, आइसकेपछि मैले सङ्घर्ष, धेरै सङ्घर्ष गरेँ। अनि त्यो सङ्घर्षपछि चाहिँ म आफ्नो लागि बाँच्ने हो, मलाई यसले छेक्दैन, मैले गर्नुपर्छ, सक्नुपर्छ, मैले नसक्ने केही पनि छैन भनेर चाहिँ मलाई आँट हिम्मतहरू आयो।
दोलखाको मेलुङमा हजुरले 15 वर्ष त बिताउनु भयो होइन, त्यहाँका आफ्नै साथीभाइबाट कस्तो खालको प्रतिक्रियाहरू आउँथ्यो?
बिताएँ हजुर।
जस्तो कोही त डराउने होइन, त्यस कारणले अनुहारै छोपेर पनि आफू हिँड्नुपर्ने कन्डिसनहरू पो आयो कि होइन, धेरैजनाको गुनासो हामी त्यही नै सुन्छौँ नि त।
हजुर। हजुर।
हजुरको चाहिँ के रह्यो?
मेरो चाहिँ डाइरेक्टली फेसमा अलिकति डाइरेक्ट नदेखिने भएको कारणले गर्दा अलिकति म यो कपाल चाहिँ मैले जानेदेखिबाट यो देखिन्छ भनेर सधैँ छोपेर हिँड्थेँ।
हो, बाध्यता रहेछ होइन।
अनि त्यसपछि म हाफ लुगा लाउँदैन थिएँ, सधैँभरि ओढ्नी ओढेर हिँड्थेँ। अनि कसैले मलाई तिम्रो अपाङ्गता हेर्छु कस्तो छ भन्यो भने म देखाउन चाहन्न थिएँ। अनि त्यसपछि त्यो भएर पनि मैले चाहिँ खासै अनि त्यसपछि आफैसँग मेरो अब स्कुल नजिक अनि सधैँभरि बिहान बेलुका खेलिरहने साथी भएको भएर त्यस्तो नराम्रो व्यवहार त्यस्तो यताउता भन्ने चाहिँ मैले गाउँमा चाहिँ पाइनँ। अनि
बाल्यकालमा एउटा कुरा सधैँभरि चसक्क मनमा बिजिरहने त्यस्तो के घटना छ स्मरणमा?
भन्दा नि
म यो वर्ष हुँदाखेरि मलाई चाहिँ नि यस्तो भनेको थियो, यस्तो व्यवहार गरेको थियो भन्ने खालको।
मलाई यस्तो चाहिँ लाग्थ्यो। अब जब त्यति बेला हुन्छ नि अब आफ्नो उमेर अनि त्यसपछि अब मसँगैको एजको को छ होइन, अनि उनीहरूको अब बेवारीको कुराहरू गर्दाखेरि अनि त्यसपछि फलाना ऊ पनि मेरो छोरासँगैको मेरो छोरीसँगैको हो, अब तिम्रो बिहे पनि हुँदैन, कसले बिहे गर्छ हुन्छ नि, त्यस्तो कुराहरू चाहिँ गर्थे क्या। अनि त्यति बेला ला हो रहेछ क्यारे हुन्छ नि, अब त्यति बेला त्यो एउटा टाइम पनि त्यस्तै टिनेज टाइममा त अब त्यस्तै एउटा ऊ हुन्छ, अनि हो रहेछ क्यारे त्यस्तो अलिकति गिल्टी फिल त्यति बेला चाहिँ अलिक चित्त दुखे जस्तो गर्थ्यो, चित्त दुख्थ्यो के।
के कस्तो खालको भावना आउँथ्यो त्यतिखेर?
म चाहिँ उनीहरूभन्दा फरकै रहेछु, यही जलेरै मेरो एउटा हात नभएकै कारण, मेरो यही ताकै कारणले गर्दाखेरि चाहिँ नि उनीहरूले यस्तो भनेको होला, उनीहरूको छोराछोरी राम्रो भएर होला। अब हुन्थ्यो नि आफूलाई चाहिँ उनीहरूसँग नदाज्दै हुन्थ्यो। अनि त्यसपछि अब कसैले मेरो छोरी र ऊ सँगैको हो, यसरी मेरो छोरीको बिहे भयो, मेरो छोराको यस्तो भयो भन्दा चाहिँ कता कता के जस्तो लाग्थ्यो। अनि जब अहिले चाहिँ फेरि उनीहरू र ममा हेऱ्यो भने चाहिँ ओहो हुन्छ नि, उनीहरू र ममा चाहिँ अहिले चाहिँ म नै धेरै ओहो बिहे नगरेर म एउटा अपाङ्गतै भएको कारणले गर्दा हो मलाई त धेरै कुराहरू थाहा छ, धेरै कामहरू गर्छु होइन, धेरै आवाजहरू उठाउँछु जस्तो लाग्छ क्या अहिले चाहिँ। अनि जुन अब त्यति बेला चाहिँ त्यस्तो फिल हुन्थ्यो भने अहिले चाहिँ म आफैलाई नि ओहो मेरो यही कारणले गर्दा नै मैले चाहिँ धेरै अवसरहरू पाएँ जस्तो लाग्छ के।
हजुर, शारीरिक समस्या त थियो नै, तर मानसिक रूपमा त्यो तनाव पनि धेरै।
हजुर, एकदम हुन्थ्यो, एकदम हुन्थ्यो।
अनि त्यो समयमा तपाईँलाई म बाँच्नुपर्छ, म अगाडि बढ्नुपर्छ भनेर त्यो कतिखेर सचेत हुनुभयो?
अलिक दिक्क त दिक्क नै लाग्थ्यो। कस्तो लाग्थ्यो भने अब गाउँमा होइन अब अरू कहाँ कहाँ पुगिसके, आफूसँगको साथी कोही पढेर जागिर खान गए होइन, कोही भने बिहे गरेर अन्त अन्त गइसके। अब मलाई त्यहाँ बस्न त गाह्रै थियो नि, किनभने आफू सरहको साथीहरू थिएन, सबैजना आफूभन्दा सानो सानो। अनि त्यसपछि अब आफू सरहको साथी भन्दा आफूभन्दा सानोले त हामीलाई बुझ्न पनि सक्दैन। अनि त्यही भएर अब सधैँ यत्तिकै बसिरहने हो कि, यत्तिकै बस्यो भने त गाह्रो छ, कसरी बस्ने के गर्ने हुन्छ नि, अब त्यस्तो टेन्सन चाहिँ भइरहेको थियो। अब यसरी काठमाडौँ आइन्छ केही गरिन्छ भन्ने पनि अब छैन नि त, अब हामी जस्तो मान्छेले के पाइन्छ, के गर्न सकिन्छ, के हुन्छ भन्ने कुराहरूले चाहिँ जुन सताइरहेको थियो।
हजुर, किशोरावस्थामा तपाईँ काठमाडौँ आउनुभयो दोलखाबाट होइन?
हजुर।
त्यो पहिलो दिन स्मरण छ जुन दिन तपाईँलाई यो काठमाडौँ त पक्कै पनि नौलो नै लागेको थियो होइन?
हजुर।
यहाँका मानिसहरूको व्यवहार र कस्तो खालको पीडा चाहिँ नि हुन्थ्यो त्यतिखेर? यो काठमाडौँ ओर्लिने बित्तिकै त केही अनुभव त पक्कै पनि गर्नुभयो होला।
म काठमाडौँ आउँदाखेरि पनि मेरो आफ्नै दिदीहरूसँगै आएको थिएँ, दिदीसँगै। अनि त्यसपछि मेरो काका, मेरो जुन अङ्कलको छोराहरूको घर थियो यहीँ। अनि त्यसपछि भाउजूहरूले राम्रै गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो, उहीँ बस्थेँ। अनि उहाँहरूकोमा बस्दाखेरि पनि मलाई चाहिँ कुन कस्तो भने आफूलाई चिन्ता चाहिँ थियो। अब उहाँहरूकोमा नि सधैँ मलाई बस, यहीँ केही गरिदिन्छौँ हामी भनेर उहाँहरूले त भन्नुभएको थिएन। अब एक रात दुई रात दुई चार दिन बस्न खान त अब त्यो स्वाभाविकै कुरा हो होइन, तर आफ्नै चिन्ता थियो। अब काठमाडौँ आइसकेपछि काहीँ केही गर्न पाए हुन्थ्यो, यहाँबाट चाहिँ अब गाउँ नै फेरि फर्केर नजान पाए हुन्थ्यो, एउटा कसरी हुन्छ आफ्नो तरिकाले आफ्नो खुट्टामा उभिन पाए हुन्थ्यो भनेर चाहिँ मलाई एकदम चिन्ता हुन्थ्यो के। जुन अब उहाँहरूको घर, उहाँहरूको परिवार चाहिँ उहाँहरूकै हो, जुन मेरो लागि चाहिँ मैले गर्नुपर्छ जस्तो लाग्थ्यो क्या मलाई।
अनि काठमाडौँ आएको कति समयमा तपाईँले अब आफूलाई व्यावसायिक रूपमा होइन कुनै क्षेत्रमा आफूलाई लगाउनु भयो?
म काठमाडौँ आए लगत्तै हाम्रो खासमा एउटा संस्था थियो होइन, अनि जुन काठमाडौँ शान्ति सेवा गृह भन्ने, अनि त्यहाँ चाहिँ विभिन्न किसिमको मान्छेहरू बस्नुहुन्थ्यो। अनि कसैको कन्ट्याक्ट माध्यम मार्फत चाहिँ म त्यहाँ पुगेँ। अनि त्यहाँ पुगिसकेपछि अनिखेर मलाई त्यहाँ सोध्नु भएको थियो, तिमी पढ्छौ कि होइन काम गर्छौ कि भन्नुभएको थियो। अनि काम गरेको पैसा आउँछ कि आउँदैन भनेर सोधेको थिएँ कि मैले चाहिँ। अनि काम गरेको पैसा आउँछ कि आउँदैन भनेर सोद्धाखेरि काम गऱ्यो भने पैसा आउँछ, पढ्यो भने आउँदैन भनेर। अनि म चाहिँ बरु पढ्दिनँ, म चाहिँ कामै गर्छु भनेर मलाई चाहिँ पैसा कमाउनु थियो के, पैसा कमाउने होइन, अनि आफ्नै तरिकाले बस्ने, अब थोरै भए पनि पैसा हुन्छ भने पैसै कमाउँछु भनेर म चाहिँ पैसै कमाउनतिरै लागेँ। अनि पढाइभन्दा नि मलाई चाहिँ पढेर नि पैसै कमाउने हो, नपढेर नि पैसै कमाउने हो जस्तो नि लाग्थ्यो। अनि जुन त्यति बेला म त्यहाँ काम गर्न थाल्दाखेरि चाहिँ कति साथीहरू हुनुहुन्थ्यो क्या, अनि ब्याचलर गरेको होइन, अनि त्यतिखेर अब भनौँ न के अरे आइएड गरे बिएड गरे भन्नुहुन्थ्यो। अनि त्यसपछि ए ठिकै रहेछ मैले न उहाँहरू नि यत्रो पढेर नि मैले जस्तो काम गर्नु हुँदो रहेछ हुन्छ नि, त्यस्तो फिल भएको थियो क्या। अनि म कामै गर्न सुरु गरेँ। अनि म त्यहीँ बसेँ केही समय। अनि त्यसपछि अनि बिस्तारो अनि म चाहिँ स्पोर्ट्सतिर प्रवेश गरेँ।
जस तपाईँलाई आफ्नै मनले चाहिँ नि हार मान्न कहिले पनि दिएन है?
दिएन। मलाई यस्तो भएको थियो, कस्तो सोच थियो भने नि म कसैको कमाइ होइन आफन्तको चाहिँ एउटा बोझ भएर बस्दिनँ, जति दुःख भए पनि म दुःख गरेर म सङ्घर्ष गरेर मेरो लागि केही गर्छु भनेर मसँग चाहिँ आँट हिम्मत चाहिँ थियो। मलाई मेरो यो एउटा हातले रोक्दैन, म जे काम भए पनि गर्छु भन्ने थियो क्या। नराम्रो काम गर्दिनँ र आफूलाई मिल्ने सुहाउने कामहरू म गर्छु भनेर मलाई सोच थियो कि।
अनि पहिलो अब तलबकै कुरा गरौँ होइन, जुन काम गरेर तपाईँ खुसी हुने वातावरण खोज्दै हुनुहुन्थ्यो, त्यो पहिलो तलब पाउँदाखेरिको तपाईँको त्यो क्षण अहिले सम्झिनुहुन्छ?
हजुर। एकदम कति भने मलाई त्यति बेला 1800 रुपियाँ स्यालेरी दिएको थियो। अनि त्यसपछि हामी साथीहरूसँग मिलेर बस्ने भनेर एउटा कोठा लियौँ। अनि कोठाको भाडा पनि 900 थियो होइन। अनि त्यसपछि तिनजनाले मिलेर तिर्थ्यौँ। अनि त्यसपछि खाना पनि हामीलाई त्यति धेरै महँगो पर्दैन थियो। अनि त्यहीँ चामलहरू यताउता लिन्थ्यौँ। अनि प्रायः यसो हामी बस्ने घरमा चाहिँ जजमान काम गर्ने गुरुबा बस्नुहुन्थ्यो। अनि उहाँहरूसँगै चामल किन्थ्यौँ होइन।
ए
अनि रमाइलो थियो। 1800 अहिले त इनफ पुग्थ्यो, बचाउँथ्यौँ पनि पैसा।
है,
म पैसा त्यति बेला त्यसरी पैसा बचाएर 10,000 रुपियाँ ब्याङ्कमा राख्न नि गएको छु, कृषि विकास ब्याङ्कमा खाता खोल्न। अनि त्यति बेला सोध्नु भएको थियो कि कृषि विकास ब्याङ्कको स्टाफले, अनि तिमी हेर्दा त सानै छौ अनि यत्रो पैसा लिएर आएछौ, जम्मा गर्नुपर्छ भनेर तिमीलाई कसले भन्यो भनेर नि सोध्नु भएको थियो कि।
हजुर।
अहिले नि म सम्झिन्छु, अहिले चाहिँ हुनुहुन्न, नत्र प्राय गौशाला कृषि विकास ब्याङ्कमा जाँदा त्यहाँको स्टाफहरूले सोधे, कुनै कुनै अलि काहीँ काहीँ एक दुईजना त अझै पनि भेट्छ, उहाँहरू कस्तो खुसी हुनुहुन्छ कि मसँग।
जस तपाईँलाई चाहिँ नि यिनै वातावरणले गर्दाखेरि ट्र्याकभन्दा बाहिर जान दिएन कहिले पनि।
अनि दिएन, ट्र्याकभन्दा बाहिर जाने टाइमै भएन। अब मान्छेले भन्छ नि, अरूहरूले मान्छेले भन्थ्यो काठमाडौँ गएपछि यस्तो हुन्छ उस्तो हुन्छ, तर त्यो सबै रङ रहेछ के होइन। आफूले के सोच, आफ्नो विचार सोध्छ भने त्यो मान्छे कहिले पनि आफ्नो ट्र्याकभन्दा बाहिर जाने उसको समय नै हुँदैन, कसरी जान्छ।
तपाईँ निरन्तर आफ्नो करियर भनेर लाग्नुभयो होइन, मैले कमाउनुपर्छ, गर्नुपर्छ।
एकदम कमाउनु पर्छ। कुनै बेला कामहरू भयो भने म 8-9 बजीसम्म बसेर गर्थेँ, बिहान बिहानै गर्ने, घरमा ल्याएर काम गर्न मिल्छ केही कामहरू, यसो पेन्टिङ सेन्टिङ गर्ने होइन। अब जस्तै गार्मेन्टको कामहरू पनि टी सर्टहरूमा पेन्टिङ सेन्टिङ गर्ने छ भने म त घरमै ल्याएर पनि गर्थेँ रातभरि भए नि।
विशेष गरेर तपाईँ सुरुवाती दिनदेखि नै गार्मेन्टकै काममा चाहिँ अभ्यस्त हुनुभयो।
गार्मेन्ट होइन, हाम्रो त्यहाँ चाहिँ त्यो हामीले त्यहाँ बनाएको जुन शान्ति सेवा गृह भन्नेमा चाहिँ धेरै अपाङ्गता भएको व्यक्तिहरूलाई, एकल महिलाहरूलाई, अलि आर्थिक अवस्था कमजोर भएको व्यक्तिहरूलाई, अनि विशेष गरी लेप्रोसी कुष्ठरोगी भएको व्यक्तिहरूलाई चाहिँ नि आश्रय दिँदै आइरहेको ठाउँ हो। अनि त्यो ठाउँमा चाहिँ जुन मैले नै अवसर पाउँदा त्यहाँ सबैतिरको सबै किसिमको व्यक्तिहरू हुनुहुन्थ्यो कि। अनि त्यहाँ चाहिँ विभिन्न कामहरू, हस्तकला सम्बन्धी, पेपरको डायरी नोटबुकहरू बनाउने, अपाङ्गता भएका व्यक्तिहरूले बनाउने, अनि मिथिला आर्ट्सहरू गर्ने, विभिन्न किसिमको विभिन्न कुराहरू हुन्छ क्या त्यहाँ चाहिँ। अहिले पनि छ त्यो ठाउँ, माया लाग्छ जुन काठमाडौँ आएर चाहिँ हामीले एउटा, मैले थुप्रै वर्ष काम गरेँ, 12 वर्ष काम गरेँ त्यहाँ, 12 वर्ष काम गरेँ।
कति वर्ष बिताउनु भयो? 12 वर्ष। यसो भए धेरै सिप पनि सिक्नुभयो होला है।
सिप पनि सिकेँ, अनि बाँच्ने कुराहरू सिक्यो। अनिखेर हामीलाई एउटा राम्रो वे पनि हामीले त्यहीँबाट पायौँ। अब त्यो ठाउँ नभएको भए, अन्त भएको थियो भने हामी लोभमा पर्थ्यो कि नराम्रो बाटो हिँड्थ्यो कि होइन। अनि जुन एउटा टिनेज आफू पाको हुने समयसम्म चाहिँ हामी त्यहीँ काम गऱ्यौँ। म त्यहीँ हजुर।
बाँच्ने कुराहरू सिकेँ भन्नुभयो, के हुँदो रहेछ, के रहेछ त बाँच्ने कुराहरू?
बाँच्ने कुरा अब आफूले कसरी लिने भन्ने कुरो हुँदो रहेछ क्या। अब होइन, म चाहिँ आत्मविश्वास, अनि त्यसपछि मलाई सिम्पल लाइफ नै ठिक छ, म चाहिँ काम गर्छु, सिम्पल खाना खान्छु, सिम्पल लुगा लाउँछु, अनि त्यसपछि आफ्नै तरिकाले गर्छु भन्न चाहिँ जे होस् त्यस्तो गाह्रो हुँदो रहेछ लाइफ, जुन अब सोचे भन्दा धेरै होइन।
आत्मविश्वासको कुरा।
अनि त्यसपछि विभिन्न ठाउँमा जाने, रेस्टुरेन्ट जाने, यताउता, त्यो कुरालाई चाहिँ नि त्यो कुरा गर्न चाहिँ त्यो लाइफले त्यो कुराले फेरि पुग्दैन। तर सामान्य बाँच्न चाहिँ मान्छेलाई गाह्रो छैन। त्यही भएर मैले अरूहरूलाई पनि भन्ने गर्छु कि बाँच्न खानलाई चाहिँ नि हामी जस्तो मान्छेले त यसरी गऱ्यौँ भने तपाईँले किन सक्नुहुन्न भन्छ कि। कुनै कुनै मान्छे मागिरहेको, दुःख देखाइरहेको गर्नुहुन्छ नि त। अनि त्यसपछि बाँच्नै त गाह्रो छैन, यदि आफू राम्रो उसमा हिँड्ने हो भने बाँच्नैलाई चाहिँ गाह्रो छैन।
यो दोलखाको मेलुङमा एउटा सामाजिक नकारात्मक दृष्टिकोणबाट उसलाई टाढा छोडेर यता जीवन खोज्दै काठमाडौँ आउनुभयो तपाईँ। अनि त्यसपछि बिस्तारै तपाईँको सङ्घर्ष त अगाडि बढी नै रहेछ होइन, सिप सिक्नुभयो, अलिकति जीवनलाई त्यो लयमा तपाईँले ढाल्नुभयो। पारा तेक्वान्दोमा चाहिँ कसरी तपाईँ त्यहाँनिर संलग्न हुन पुग्नुभयो, त्यो अलिकति सुनाइदिनु।
मलाई चाहिँ अलिकति पहिलादेखि आफू अलिक स्ट्रङ छु जस्तो लाग्ने। अब फेरि गाउँमा नि पहाडमा लड्दै पढ्दै उकालो ओह्रालो गाउँको अर्ग्यानिक खानेकुरा खाएको अलिक स्ट्रङै पनि हो। अनि त्यसपछि के थियो भने हाम्रो नेपाल पारा ओलम्पिक कमिटी भन्ने थियो। अनि त्यहाँबाट चाहिँ टेबल टेनिसहरू के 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 कहिलेकाहीँ फुटबलहरू मैत्रीपूर्ण गेमहरू गराइरहेको थिएँ, त्यसमा चाहिँ म पार्टिसिपेट हुन्थेँ। अनि त्यसै गरी हुँदै गर्दाखेरि अब
खेल जीवनमा लाग्ने प्रेरणा चाहिँ कसरी
प्रेरणा जुन त्यो गरी अब मलाई चाहिँ कस्तो भने स्पोर्ट्स भनेपछि इन्ट्रेस्ट लाग्ने क्या। ए मलाई कहिले पनि एजले मान्छेले भन्छ सानैदेखि ट्रेनिङ गर्नुपर्छ भन्छ, त्यो होइन होइन, आफूलाई इन्ट्रेस्ट भयो भने अलिकति मिहिनेत गऱ्यो भने सकिन्छ खेल्न। अनि त्यसपछि कहिले टेबल टेनिस खेल्ने, कहिले फुटबल खेल्ने साथीहरूसँग। अनि त्यो मैत्रीपूर्ण गेमहरूमा चाहिँ हामी पार्टिसिपेट भइरहेको थियौँ। कसैले अब थाहा पाएपछि जाने हो भन्दा अँ जाने हो भने त्यसरी त्यही गर्दा गर्दा अनि जुन एसियन गेम हुने वा बेलामा चाहिँ अनि त्यसपछि तिमी अलिक इन्ट्रेस्ट जस्तो देख्यो, तिमी एसियन गेम खेल्ने हो भनेर भन्दा चाहिँ त्यति बेला 2014 को उता कोरियामा गेम हुँदाखेरि चाहिँ अनि एसियन गेम खेल्ने अवसर पाएँ। अनि त्यो चाहिँ पारालिम्पिक कमिटीबाट जुन अनि त्यो पाइसकेपछि चाहिँ म एसियन गेम खेल्न गएको थिएँ उता कोरियामा। अनि फर्स्ट टाइमको एक्सपिरियन्स थियो मेरो। अनि नर्भस अनि खुसी पनि लाग्थ्यो, कति धेरै खुसी लाग्थ्यो होइन। अनि म पहिलादेखि यस्तो हेराउने त्यस्तोको विश्वास नगर्ने के। अनि एकचोटि म माताकोमा हेर्न गएको, तिमी विदेश जान्छ, तिमी विदेश जान्छ भने अनि म कस्तो आफैले सोचेको थिएँ कि विदेश जान्छ भन्छ न, हाम्रो अब मेरो हात यस्तो छ होइन, अब हामी काम विदेश जानलाई हामीलाई ऊ नै छैन, अनि कसरी विदेश जान्छ भने ए होइन भने। अनि त्यति बेला म जुन हुन्छ नि कोरिया जाने बेला चाहिँ हो रहेछ, माताहरूले नि भनेको पुग्दो रहेछ कि जस्तो त्यस्तो फिल भइरहेको थियो कि। अनि जुन म चाहिँ अनि त्यति बेला कोरिया गएँ, अनि धेरै एक्सपिरियन्सहरू बटुलेँ। अनि हो स्पोर्ट्स भन्ने कुरो त यो हामी विदेशसम्म आइपुगेर खेल्नु, त्यति बेला चाहिँ पैसा भन्दा नि हामी खेल्न पाउनु भनेको त कत्रो उपलब्धि हो, ठुलो अवसर हो भनेर जुन मलाई उता लानलाई सपोर्ट गर्ने मान्छेहरूसँग पनि म एकदम खुसी थिएँ होइन, जुन पारालिम्पिक कमिटीका मेम्बरहरूसँग पनि। अनि त्यो चाहिँ मलाई कस्तो एकदम ठुलो अवसर हो त्यस्तो भएको थियो। अनि जुन त्यसपछि चाहिँ अनि हाम्रो नेपालमा पारा तेक्वान्दो जुन स्टार्ट भइरहेको रहेछ होइन, हाम्रो एकजना यादव कुँवर उहाँले चाहिँ खेलेर मेडल पनि ल्याइसक्नु भएको रहेछ। अनि लेडिजमा चाहिँ कोही पनि थिएन। अनि जुन त्यो कल्याण कुँवरले चाहिँ उहाँले चाहिँ ल यस्तो यस्तो छ अब हामीले गर्नुपर्छ भन्नुभयो। अनि त्यति बेला पारा तेक्वान्दो भनेर जुन स्टार्ट गर्नुभएको हाम्रो जनार्दन गुरु भन्ने हुनुहुन्थ्यो, जनार्दन के समथिङ त्यस्तै, लोकेन्द्र आचार्य अनि कल्याण गुरुहरू, उहाँहरूले चाहिँ अनि अब पारा तेक्वान्दो नि महिलाहरूको पनि स्टार्ट गरौँ भनेर अनि जुन त्यति बेलादेखि सुरुवात गऱ्यो।
अनि आफू जस्तै खेलाडीहरू नेपालमा मात्रै होइन विदेशमा पनि रहेछन्, त्यहाँ पनि पीडा रहेछ, सङ्घर्ष रहेछ भन्ने के त्यस्तो लागेको थियो मनमा?
कस्तो भने आफू जस्तै खेलाडीहरू चाहिँ रहेछन्, तर उहाँहरूको हुन्छ नि जुन देशले, कन्ट्रीले, गभर्मेन्टले गर्ने कुराहरू र जुन हाम्रो चाहिँ अब हाम्रो चाहिँ जुन कमी, अब जुन संस्था छ नि, संस्थाले नै मिलाएर म्यानेज गरेर पारा खेलाडीलाई लाने हो ठ्याक्कै गभर्मेन्टले यस्तो भनेर अहिले चाहिँ अलिअलि गर्न थाल्यो होइन, पहिला त थिएन। अनि विदेशमा चाहिँ सबै उनीहरूको गभर्मेन्टले उनीहरूको सबै कुराहरू चाहिँ पुरा टोटल्ली चेन्ज थियो कि। अनिखेर हुन त अब किनभने हामी जस्तै खेलाडीहरूसँगै नै हामी खेल्न गएको हो होइन। अनि
उहाँहरूसँग बातचित गर्दाखेरि उहाँहरू र हामीमा चाहिँ के फरक पायौँ त?
फरक त हामीले मेहनत गरेर ट्रेनिङ गऱ्यो भने फरक त होइन, उहाँहरू पनि हामी जस्तै मान्छे हो होइन, हाम्रो जस्तै समस्या।
होइन, एउटा सरकारले लिने जिम्मेवारीमा, त्यसै गरी त्यहाँका कानुन कायदाहरूमा होइन, सुविधा सेवा सुविधाहरूमा होइन, के चाहिँ फरक हुँदो रहेछ? त्यस्तो बातचित त पक्कै पनि गर्नुभयो होला।
उहाँहरूसँग कुरा गर्दाखेरि उहाँहरूको चाहिँ सबै स्पोर्ट्समा लागिसकेपछि टोटली गभर्मेन्टले हेर्ने, उहाँहरूको संस्था बलियो। अनि एक त अब बाहिरको कन्ट्रीहरू अलि भनौँ न, हुन त सबै कन्ट्री पनि हुँदैन, अब युरोपतिरको भयो, अब जस्तै भनौँ न चाइनातिरको भयो, एसियनमै पनि, अनिखेर अब प्रायः जसो देशहरूमा त खेलाडीहरूलाई एकदम राम्रो मान्ने, त्यहाँमाथि झन् यो हाम्रो पारा खेलाडीहरूलाई त धेरै नै चेन्ज छ। हाम्रो त उताबाट एकचोटि खेल्यो अनि आयो, अनि त्यसपछि अहिले चाहिँ हाम्रो अब जुन पारा तेक्वान्दोमै मेडल पनि आयो नि त, ओलम्पिकमा पनि आयो, एसियनमा नि आयो होइन। अनिखेर जुन त्यो मेडल आइसकेपछि चाहिँ हो रहेछ पारा खेलाडीले नि खेल्ने रहेछ भन्ने कन्सेप्ट भएको छ। नत्र भए त कति खेलाडीहरूले खेल्दै छोड्दै आफ्नो उसमा गर्दै गरिरहेछ होइन। अनि त्यही भएर धेरै नै फरक छ।
खेल मैदानमा उभिसकेपछि आफ्नो परिभाषा, आफ्नो पहिचान तपाईँले बदल्नुभयो होइन, एउटा खेलाडीको रूपमा उभ्याउन सफल हुनुभएको छ होइन, र विभिन्न क्षेत्रमा तपाईँले उपलब्धि पनि हासिल गर्नुभएको छ।
हजुर हजुर हजुर,
कतिको खुसी लाग्छ?
खुसी लाग्छ। यो चाहिँ एउटा अवसर हो, सबैले पाउँदैनन् होइन। अब मेहनत पनि गरियो, अब मेहनत नगरी खेलाडी पनि बन्नेन, र एउटा अवसरहरू पनि पाइयो, खुसी लाग्छ।
खेल क्षेत्रमा नलागेको भएदेखि के गरिरहेको हुन्थ्यो होला जस्तो कहिले बेला त्यस्तो सोचहरू पनि आउँछ होला नि तपाईँलाई?
अब जसरी नि लाइफ चलाउनु पर्थ्यो होइन। अब खेल क्षेत्रमै लागेर पनि अब त्यस्तो इन्कमको स्रोत हामीले त्यस्तो त उ गरेको छैन होइन। जुन नलागेको भए पनि अब विभिन्न कामहरू गरिन्थ्यो, जस स्ट्रगल गरेर नि लाइफ त चलाइन्थ्यो।
आर्थिक टेवा नदिए पनि खेल क्षेत्रले चाहिँ नि तपाईँलाई मैले यो यो दियो है मलाई खेल क्षेत्रले भन्ने के के महसुस भएको छ त्यस्तो?
हजुर। अब जस्तै खेल क्षेत्रकै कारणले गर्दा चाहिँ अनि हामी विभिन्न देशमा गेम खेल्न पाइयो, मेडल जित्यो होइन। अनि जुन यहाँ आएपछि जुन त्यति बेला खेलिसकेर मेडल जितेर आइसकेपछि जुन मान्छेले गर्ने व्यवहार अनि अपाङ्गताप्रति, अपाङ्गता भएका महिलाप्रति गर्ने विभेदहरू होइन, त्यसमा चाहिँ हो अपाङ्गता भएका व्यक्तिहरूले पनि गर्न सक्ने रहेछ भन्ने।
हो, खेल क्षेत्रमा लागिसकेपछिको सीता भण्डारी र त्योभन्दा अगाडिको सीता भण्डारीलाई गर्ने व्यवहार चाहिँ के फरक पाउनुभयो त्यसपछि?
अब त्यो चाहिँ नि भन्नुपर्दा अब कस्तो भने
पक्कै पनि तपाईँले भर्खर भन्नुभयो नि दुर्व्यवहारको कुराहरू होइन।
हजुर, अब खेल क्षेत्रमा लाग्नुभन्दा अगाडि चाहिँ कसैले बिचरा हुन्छ नि त्यस्तो टाइपको थियो भने खेल क्षेत्र पछि चाहिँ ओहो उनीहरूले नि यस्तो गर्न सक्ने रहेछ होइन, नसक्ने भनेको उनीहरू नि खेलाडी बन्न सक्ने रहेछ, उनीहरू नि कम्पिटिसनमा जान सक्ने रहेछ भन्ने एउटा हामीसँगको चाहिँ नि आँट हिम्मत चाहिँ नि जे होस् सबैलाई चाहिँ नि आँट हिम्मत नै रहेछ सबै कुरा, अपाङ्गताले छेक्ने होइन रहेछ भन्ने कुराहरू चाहिँ जे होस् चेन्ज भएको छ सबैमा।
खेलाडीको रूपमा स्थापित भइसकेपछि त्यसपछिको दिनहरू तपाईँले अब जलन पीडित महिलाहरूकै अधिकारको लागि समर्पित गर्नुभएको छ, अभियन्ताको रूपमा क्रियाशील हुनुहुन्छ होइन।
हजुर।
नेपालमा चाहिँ नि जलन पीडित महिलाहरूको वास्तविक अवस्था चाहिँ नि के पाउनु भएको छ?
नेपालमा विशेष गरेर अब जलन भनेको त अघि नै भनिहाल्नुभयो, विशेष गरेर प्राय जसो महिलाहरू नै पर्नुहुन्छ। अनि उहाँहरूको चाहिँ नि अवस्था कस्तो भने धेरै गाह्रो छ, किनभने अब कति भनौँ न हामीसँगै भएको बहिनीहरू हुनुहुन्छ, उहाँहरूले कति कुराहरू खुलेर भन्न सक्नुहुन्न। उहाँको प्यारेन्ट्सहरूबाट सुन्दाखेरि उहाँहरूको जुन अवस्था, उहाँहरूको जुन पहिला एक त जलिसकेपछि उपचारको क्रममा त्यही भनिहालेँ नि, उपचार हुन्छ, त्यति बेला बेडमा सुतिन्छ, उपचार हुन्छ, निको नहुन्जेली त आफ्नो प्यारेन्ट्स जसले भए नि खोजेर हुन्छ कि ऋण खोजेर हुन्छ कि आफूसँग भएको गरेर भए पनि उपचार त गराइन्छ। अनि त्यसपछिको लाइफ चाहिँ धेरै नै गाह्रो छ। अनि जुन अब कति अब घरेलु हिंसामा परेको दिदीबहिनीहरू हुनुहुन्छ होइन, अब कति चाहिँ नि अब आफै त्यसरी उ भएको हुन्छ। अनि त्यसपछि नेपालमा भन्ने बित्तिकै उपचार राम्रो उपचार गर्ने ठाउँ छैन, डक्टरहरू भए पनि। अब ठुल्ठुलो नेताहरू भयो, जस्तै हाम्रो चन्द्र भण्डारी होइन, त्यो जुन त्यो ग्यास पड्केर उहाँको आमा बित्नुभयो, उहाँसँग त पैसा थियो, विदेशमा गएर उपचार गर्नुभयो होइन त।
काङ्ग्रेस नेता हुनुहुन्छ।
अब हामी जस्तो साधारण मान्छेहरूलाई त गाह्रो छ नि, राम्रो उपचार भए पनि नभए पनि, मरिने नै भए पनि बाँचिने नै भए पनि हामी त यहीँ उपचार गर्ने हो। यहीँ उपचार गर्न त कति कठिनाइ हुन्छ होइन। आफ्नो एउटा कसैको त सबै फेसहरूमा परेको हुन्छ, जिउहरूमा पुरै बडीमा परेको हुन्छ। अनि त्यसपछि सुरुवात हुन्छ क्या, जुन एक्सिडेन्ट भइसकेपछि चाहिँ अनिखेर एक त एक्सिडेन्टमै भएको जति सबै पैसाहरू चाहिँ त्यतिखेरै सकिसकेको हुन्छ। अनि त्यसपछि परिवारसँग पैसा हुँदैन, अनि उसको जिन्दगी, उसलाई स्कुल जान मन लाग्दैन, साथीभाइ बनाउन मन लाग्दैन होइन। अनि त्यस्तो व्यक्तिहरूलाई चाहिँ नि हामीले समेटेर हामी पनि, हाम्रो त एउटा बाई चान्स एक्सिडेन्ट भएर हाम्रो छालामा मात्र दाग देखेको हो नि त, हाम्रो भित्री मनहरू हाम्रो माइन्डहरू त सबै एक्टिभ छ, केही गर्नुपर्छ भनेर नै अनि हामीले यो जुन एउटा टिमबाट हामीले एउटा संस्था स्थापना गरेका छौँ। अनि जुन काम गरिरहेछौँ, भेटघाट गर्छौँ, अनि एकअर्काको कुराहरू सेयरिङ गर्छौँ।
अब व्यक्तिगत पीडालाई सामाजिक अभियानमा बदल्ने जुन तपाईँले निर्णय लिनुभएको छ नि, यो दौरानमा चाहिँ नि तपाईँले कस्ता कस्ता केसहरूलाई हेर्नु भएको छ? जस्तो यो त एकदमै दर्दनाक रहेछ भन्ने पनि भयो होला कुनै बेला।
हजुर, खासमा अब त्यो भित्रैसम्म पसेर सबैलाई समेटेर अब काम गर्ने त प्लान छ होइन, तर अब अहिले हामीले सबैलाई समेट्न त हामीले सक्दैनौँ। जुन हामी एउटा टिममा सबैजना जलेर अपाङ्गता भएको दिदीबहिनीहरू चाहिँ मिलेर अब बिस्तारै बिस्तारै केही गर्दै जाऊँ न भनेर हामीले चाहिँ जस भर्खर भर्खरै सुरुवात गरिरहेछौँ। अब त्यति धेरै ठुलै गर्ने त प्लान छ, तर अब त्यतिसम्म चाहिँ अब अहिले हामी पुगेका छैनौँ।
जस्तो काम गर्दै गर्दाखेरि तपाईँलाई चाहिँ नि एकदमै मनले छोएको त्यस्तो कथा अहिले सार्वजनिक गर्न चाहनुहुन्छ?
हजुर।
कुनै एउटा केस स्टडी,
अब
तपाईँसँग ठोकिन आएको कथा, जीवन कस्तोसम्म घटनाहरू हुँदो रहेछ?
कस्तो भने अब कोही कोही साथीहरूले भन्नुहुन्छ के, अनि उहाँहरूले भन्नुहुन्छ अब जस्तै म यस्तो भएको कारणले गर्दाखेरि मलाई श्रीमानले छोड्नुभयो भन्नुहुन्छ कसैले। अनि कसैले भन्नुहुन्छ, कसैको चाहिँ अब एउटा हुन्छ नि बडी पार्टहरू आगोले जलेको हुन्छ, अनि त्यसपछि पहिला चाहिँ हुन्छ नि अब म यस्तो हो भन्दा नि स्वीकार गर्ने, अनि पछि आफ्टर हुन्छ नि अब म्यारिड पछि चाहिँ अनिखेर डिभोर्स गर्ने, अनि एउटा बच्चा भएपछि छोड्ने, त्यस्तो त्यस्तो धेरै छ केसहरू।
भनेपछि एउटा घटनाले चाहिँ नि सम्हालिएको जीवन पनि भत्किन्छ है।
एकदमै एकदम। कसै कसैको त राम्रो फ्यामिली परिवार सबै राम्रो भइरहेको हुन्छ, अनिखेर त्यो जुन त्यो जलन भइसकेपछि चाहिँ अनिखेर उनीहरूको परिवारले पनि अर्कै दृष्टिकोणले हेर्ने, अनि त्यसपछि जुन त्यो माया गरिरहेको श्रीमानको पनि मन बदलिने, यस्ता कुराहरू त धेरै छन्।
तपाईँलाई अहिले काम गर्दै जाँदाखेरि राज्यले, समाजले होइन गर्नै पर्ने जलन पीडितको लागि के जस्तो लाग्छ?
मेन कुरो त पहिला स्वास्थ्य उपचारै हो होइन। अनिखेर जुन त्यो स्वास्थ्य जुन उपचार चाहिँ फ्री हुनुपर्छ, अनि त्यसपछि रोजगार त्यो भयो भने चाहिँ अलिकति मान्छेहरूलाई हुन्छ नि म यस्तो भए पनि मैले रोजगार पाएको छु, मैले स्वास्थ्य उपचार पाएको छु भन्ने चाहिँ एउटा उहाँहरूलाई साहस हुन्छ र पक्कै पनि अगाडि बढ्न सक्नुहुन्छ जस्तो लाग्छ। यति चाहिँ स्वास्थ्य, शिक्षा र रोजगार चाहिँ अति नै आवश्यकता छ।
तर त्यसमा विशेष गरेर नेपाल सरकारले खासै काम गरिरहेको पाउनु भएको छ?
गरिरहेको पाइँदैन। किनभने जलेर जुन जलेको स्किनलाई होइन, अब हाम्रो त यति यहाँ जलाएछ, यहाँ जलाएछ, त्यति टोटली जुन बडीमा उ गर्नेहरूलाई त महँगो क्रिमहरू लगाउनुपर्छ। अरूले चाहिँ एउटा राम्रो हुनको लागि लगाउँछ भने जुन जलेको स्किनमा चाहिँ नभई नहुने हुन्छ। जस्तै एउटा क्रिम, यत्रो एउटा क्रिम किन्नु पर्यो भनेदेखि 2200 2500 पर्छ। त्यो क्रिम डक्टरले दुईचोटि तिनचोटि लगाउनु, तपाईँको स्किनमा घाउ भइरहने, फुटिरहने। हिजो अस्ति मैले एउटा बहिनीलाई भेटेको थिएँ, पटपट्टि यो सबै फुटेको क्या उसको त्यो जुन जलेको भाग। अनि किन भनेको जाडो महिनामा त मेरो यस्तै छरछर रगत आइरहेको थियो कि, अनि के काम गर्छौ भनेको, अनि म चाहिँ यसो सानो क्याटरिङमा तरकारी सरकारी पखाल्नुपर्छ, पानीहरू खेलाउनुपर्छ, त्यही भएर यस्तो भएको भनेर भन्नुभएको थियो क्या उहाँले। अनि त्यसपछि जुन हामी जलिसकेपछि अब समस्याहरू त छँदैछ, झनै महँगो छ क्या सबै कुराहरू, औषधि उपचार महँगो, त्यसपछि राम्रो खानेकुराहरू खानु भन्छ, शरीरलाई एलर्जी नहुने गरेर खानेकुराहरू खानु है, अलि हुन्छ नि अलि स्वस्थ हुने गरी भन्छ। सबै कुराहरू महँगो छ। अब हेर्दा त छाला त हो, हात खुट्टा राम्रै छ, छालामा त हो भन्ने हुन्छ, तर एकदमै महँगो जिन्दगी जिउनु पर्ने हुन्छ क्या जलिसकेपछि चाहिँ। एक त आफ्नो दागको पीडाहरू त छँदैछ, जुन त्यसपछि आफूलाई जुन हुन्छ नि समस्या हुने कुराहरू त एकदम धेरै नै छ।
जिन्दगी जिउने कुरा गर्नुभयो, यो जलन पीडित पुरुष अनि महिलाको जिन्दगीमा चाहिँ कतिको फरक हुन्छ? कहिलेकाहीँ ठोकिनु भयो होला पुरुषहरूसँग पनि, कस्तो खालको एक्सपिरियन्स हेर्नुभयो?
अब यस्तो हो, पीडित र पीडित पीडा भनेको सबैलाई एउटै नै हो होइन। त्यो पुरुषलाई नि उही हुन्छ, महिलालाई नि उही हुन्छ।
तर समाजमा भिज्न
पुरुषलाई चाहिँ अलिकति सहज के हुन्छ भने यो जलेको पुरुषहरूलाई मात्रै होइन, अपाङ्गतै भएको पुरुषलाई पनि प्रायः जस्तो अलि हतपत कुनै समस्या भइहाल्यो भने अब उनीहरू अब जस्तै पुरुषहरू अलिकति उनीहरूको घर परिवार फ्यामिलीहरू राम्रो छ भने उनीहरूले जस्तो केटीले पनि एक्सेप्ट गर्छ उनीहरूलाई होइन। अनि त्यसपछि यो लेडिजहरूलाई चाहिँ अलि, अनि त्यसपछि लेडिजहरूलाई चाहिँ अलि त्यस्तो अब हुन्छ नि, श्रीमती घरमा एक्सिडेन्ट भयो अथवा जलन भयो, अन्य स्पाइनल कर्ड भयो, अरू कुरा भयो भने त्यो श्रीमानले सहजै छोड्न सक्छ के, तर पुरुषलाई चाहिँ त्यसरी हतपत छोड्न सक्दैनन् महिलाहरूले। जे भए पनि समेटेरै, एका दुईको त्यस्तो भए पनि समेटेरै माया गरेरै राख्छन्। अनि यो चाहिँ अन्तर छ क्या धेरै नै।
यसो भए पुरुष, त्यसै गरी परिवार अनि समाजलाई तपाईँको स्पष्ट सन्देश चाहिँ के छ?
अब यो चाहिँ समाजलाई चाहिँ भन्नुपर्दा यस्तो घटना सकेसम्म हुनबाट रोकौँ। अब इनकेस अब हुन त होस् है भनेर त हुने होइन, अनि यो लापरवाहीले नै हुने हो।
विशेष लापरवाहीले नै हुने हो।
अनि कसै कसैले चाहिँ अब हिंसामा अब सकेसम्म यस्तो आगो जन्ने होइन। अब अस्ति भर्खरै सिन्धुलीमा पनि त अब हाम्रो सुशीला बमजनलाई चाहिँ त्यसरी मारियो। यस्तो घटना चाहिँ सकेसम्म नघटाउँ। अर्काको ज्यान त लियो लियो, उहाँहरूको पनि त जिन्दगी त बर्बाद भयो नि त, भएन त। उहाँहरू नि खुल्लासँगले आनन्दसँगले त बाँच्न उहाँहरू नि पाउनुहुन्न। र त्यसै गरी जुन महिलाहरूप्रति गर्ने यस्तो यो के भन्छ विभेदहरू, यस्तो यो नराम्रो ऊहरू चाहिँ नि सबै मान्छेहरूले त्यागौँ। एकछिनको रिसले गर्दाखेरि अब मर्ने त मरेर गयो, उसलाई कति पीडा भयो होइन, आगोले त्यति गर्यो, तर उनीहरूको परिवारलाई पनि अब त झन् थप पीडा त थप्यो नि त होइन। जिन्दगीभर जेलमा सकेसम्म उनीहरूलाई पनि के गरोस् सरकारले भने यस्तो जुन आगो लाउने त्यसपछि एसिड प्रहार गर्ने व्यक्तिहरूलाई चाहिँ नि के भन्छ बदलाको बदला नै ल्याओस् जस्तो पनि लाग्छ मलाई होइन, त्यो भन्न चाहन्छु। र सकेसम्म यस्ता घटना हुनबाट बचाउने, इनकेस भइहाल्यो भने पनि आफ्नो घर परिवारबाट कहिल्यै पनि त्यो व्यक्तिहरूलाई टाढा नजरले नहेर्ने र अनिखेर जुन घर परिवार समाजले चाहिँ उसलाई राम्रो दृष्टिकोणले हेऱ्यो भनेदेखि अरू व्यक्तिहरूले पनि उसलाई राम्रो हेर्छ र उसलाई पनि बाँचौँ बाँचौँ जस्तो लाग्छ। समाज, म पनि समाजकै मान्छे हुँ, मलाई पनि जुन यो समाजमा बाँच्ने अरूको जतिको अधिकार छ भन्ने चाहिँ एउटा हौसला बढ्छ। म त्यही नै भन्न चाहन्छु।
हस्, आफ्नो पीडालाई साइडमा राखेर होइन, लुकाएर सङ्घर्षलाई जितेर यो जलन पीडित महिलाहरूको अधिकारको वकालतमा लाग्नुभएको छ।
हजुर,
थप सफलता पाओस्, हाम्रो शुभकामना तपाईँलाई।
धन्यवाद धेरै धेरै, जुन मलाई चाहिँ यो कार्यक्रमको लागि रेखा पाइलाहरूमा जुन मलाई बोलाइदिनु भयो र मेरा केही कुराहरू राख्नलाई चाहिँ अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो जलन पीडित साथसाथै पारा तेक्वान्दो खेलाडी सीता भण्डारी। उहाँका कुरा सुन्यौँ। हामी अर्को साता फेरि अर्को कथाका साथ आउने नै छौँ। नमस्कार।